बेसार पनि यो बिच बिचमा खाली भयो भने जग्गा खाली भएको ठाउँमा बेसार पनि लगाउने गरेको छु सर। पारिलो ठाउँ भएको कारणले गर्दा यो अलैँची रोपेँ भने अलैँचीलाई पनि छारी हुने, सुन्तलाको छारी हुने र सुन्तलाको जरामा पनि चिस्यान रहला पानी लगायो भनेर मैले फेरि अलैँचीलाई पनि यसैभित्र जोडेर रोपेँ सर। धेरै प्रायः जस्तो गाउँहरू सबै आधा मान्छे मात्रै बस्न खाली छ। जुन ठाउँमा जे हुन्छ त्यही प्रकारको व्यावसायिक खेती गऱ्यौँ भने हामी विदेश जानु पर्दैन जस्तो मलाई लाग्छ। जस्तो कुन हाइटमा कुन प्रकारको बिरुवा हुने हो अथवा कुन प्रकारको खेती गर्नुपर्ने अथवा कुनै बाख्रा पालन गर्नु पर्ला, भैँसी पालन गर्नु पर्ला, जहाँ जे चिज हुन्छ त्यहीलाई व्यावसायिक रूपमा गर्ने हो भने हामी विदेश जानु पर्दैन भन्ने मलाई लाग्छ।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला बागलुङ जिल्लाको गलकोट नगरपालिका वडा नम्बर 1 को दुधिला भाटी भन्ने ठाउँमा आइपुगेको छु र यो ठाउँबाट सञ्चालनमा रहेको सुसङ्गम फलफुल तरकारी तथा पशुपालन केन्द्रको भ्रमण गर्दैछु। यो केन्द्रले विशेष गरेर सुन्तला, कागती र अलैँचीको खेती गरिरहेको छ। सँगसँगै तरकारीको पनि खेती गर्छ भने बङ्गुर र भैँसी पनि केही सङ्ख्यामा पालिरहेको छ। र विक्रम सम्वत 2068 सालदेखि यस फार्मलाई सञ्चालनमा ल्याउनु भएको नेत्रबहादुर बुढाथोकीसँग म कुराकानी गर्दैछु। उहाँको अनुभव जस्ताको तस्तै राख्नुहुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते।
सर नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर सर।
तपाईँले विक्रम सम्वत 2068 सालदेखि कृषि पेसा गर्दै हुनुहुन्छ व्यावसायिक रूपमा, होइन?
हजुर सर।
68 सालभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो?
68 सालभन्दा अगाडि सामान्य परम्परागत कृषि पेसामा थिएँ म। हजुर, म इन्डियातिर 2-3 वर्ष बसेको छु पहिला।
ए,
सुरुमा 46 सालपछि 2-3 वर्ष बसेँ, त्यसपछि कहीँ गएको छैन सर।
त्यो रोजगारीकै सिलसिलामा जानुभएको थियो?
हजुर सर। गाउँ फर्केपछि परम्परागत पेसामै म बसेँ, लामो समय बसेँ।
अह।
2052-53 सालदेखि म 68 सालसम्म परम्परागत पेसामा धान रोप्ने, गहुँ छर्ने, त्यही मकै रोप्ने, त्यही पेसामा नै गरेर बसियो। त्यसपछि 68 सालदेखि सुन्तला म कृषि सम्बन्धी केही तालिमहरू लिएँ। तालिम लिइसकेपछि यो सुन्तला हुने हाइट सुन्तलाको यो उचाइमा हुन्छ भन्ने मैले अध्ययन गरेपछि मैले सुन्तलाको बिरुवाहरू लिएर रोपेँ सर 2068 सालमा।
भनेको परम्परागत कृषिबाट तपाईँलाई यो अलि नगदे बालीमा आउनको लागि चाहिँ केले प्रेरित गर्यो त खासमा चाहिँ?
परम्परागत कृषिमा लगानी बढी देखियो सर। जस्तो धान रोप्दाखेरि जुन प्रकार रोपाइँ गर्दाखेरि खर्चहरू हुन्छ, त्यो खर्च त्यो उत्पादन हुने धानले ठिकै बराबर हुन जान्छ। तर यो सुन्तलाबाट भने धेरै फाइदा हुन्छ सर। मैले यो 200 जति बोट छ मेरो यहाँ, झन्डै 3 लाख 3.5 लाख जतिको वर्षमा आम्दानी हुन्छ।
सुन्तला रोप्नको लागि तपाईँलाई कसैले प्रेरणा दिनुभएको थियो कि कहीँ देख्नु भएको थियो कि तालिममै यो कुराहरू सिकिएको थियो कि के थियो?
मैले यो तालिममा सिकेँ सर। र मैले के गर्ने के गर्ने भनेर एउटा प्रकारको परम्परागत खेतीलाई छोडेर यसलाई कुन एउटा व्यवसाय पेसा अपनाउन खोजिराखेको थिएँ। मैले एउटा यो कृषि सम्बन्धी तालिममा गएँ, जिल्ला कृषि विकास कार्यालय बागलुङको तर्फबाट। त्यसपछि त्यस तालिममा यो व्यावसायिक खेती सुन्तला सम्बन्धी मैले केही अध्ययन गरेँ र त्यसपछि यसको पुस्तक लिएर अध्ययन गरेँ। त्यस कारणले त्यहाँबाट मलाई यो सुन्तला खेती गर्नुपर्छ भन्ने मैले सोचेर त्यसपछि
यो हाइटमा हुने रहेछ भन्ने कुरो त्यो पुस्तकले बतायो, होइन?
बतायो। हजुर हजुर।
कति बोट रोपेर सुरु गर्नुभयो?
मैले 250 जति बोट रोपेँ, करिब 40-50 बोट त मरे, अहिले पनि 200 बोट जति छन्।
सुरुमै त्यति रोप्नु भएको थियो।
हजुर।
ठ्याक्कै कहिलेबाट चाहिँ उत्पादन दिन सुरु गर्यो सुन्तलाले?
यो करिब यो मैले बोट बिरुवा बोट रोपेको हो। कलमीले 2-3 वर्ष 4 वर्षबाट दिन्छ उत्पादन भन्ने भनिन्थ्यो।
सुनिन्थ्यो।
यो बिरुवा चाहिँ करिब 5 वर्षपछि मात्र यसले 5-6 वर्षपछि उत्पादन दिन सुरु गरेछ।
भनेको अहिले पनि सबै बिजु नै छन् कि कलमी पनि रोप्नु भयो?
बिजु नै छन् सर, सबै बिजु छन्।
सबै बिजु छन्। अनि तपाईँले बिचबिचमा चाहिँ अरू खेतीलाई बढाउँदै लानुभयो।
हजुर सर।
सुन्तला पछि केबाट सुरु भयो फेरि अरू अरू?
त्यसपछि मैले सुन्तला रोपेको 2 वर्षपछि मैले कागती रोपेँ, करिब 100 जति बोट कागती रोपेँ यही सुन्तलाको छेउछेउमा। र त्यसको फेरि 4 वर्षपछि फेरि अलैँची रोपेँ यो बिचमा। यहाँ अलि गर्मी हुने ठाउँ छ, अलि पहाडिलो ठाउँ छ, पारिको ठाउँ भएको कारणले गर्दा यो अलैँची रोपेँ भने अलैँचीलाई पनि छारी हुने, सुन्तलाको छारी हुने र सुन्तलाको जरामा पनि चिस्यान रहला पानी लगायो भनेर मैले फेरि अलैँचीलाई पनि यसैभित्र जोडेर रोपेँ सर।
भनेपछि यो सुन्तलाबाट गर्न सकिने विभिन्न खेतीलाई चाहिँ यहाँ तपाईँले सफलतापूर्वक गरिरहनु भएको छ अहिले।
हजुर सर।
कागती सफलै छ, अलैँची पनि सफल होला होइन?
सर हजुर सर। हजुर।
अनि बिचबिचमा अरू केही बेसार अदुवाहरू पनि लगाइन्छ, त्यो पनि सफल छ।
बेसार अदुवाहरू पनि रोपिन्छ सर। सर
केही असर गर्दैन सुन्तलालाई यसो गर्दा?
त्यस्तो प्रकारको यो असर गरेको छैन सर, किनभने यो के भन्छ कागती छेउछेउमा छ, अलैँची चाहिँ सुन्तला अग्लो हुने र अलैँची तल हुने भएको कारणले गर्दा अलैँचीलाई पनि छारी भइराखेको छ सुन्तला, अलैँचीलाई छारी चाहिँदो रहेछ। सुन्तलालाई फेरि तल जरामा पानी लगायो भने ओस्यान चिस्यान रहिराख्नको लागि अलैँचीले काम गर्दो रहेछ, त्यसले राम्रो फाइदा भएको छ मलाई।
बेसार पनि पहिलादेखि नै गर्ने हो?
बेसार पनि यो बिच बिचमा खाली भयो भने जग्गा खाली भएको ठाउँमा बेसार पनि लगाउने गरेको छु सर।
अदुवा लगाइन्छ?
अदुवा पनि लगाउँछु सर।
लगाउनुहुन्छ।
हजुर
जे होस् गर्न मिल्ने जति सबै खेती चाहिँ यहाँ तपाईँले गर्नुहुन्छ।
हजुर सर। हजुर सर। हजुर।
तरकारी खेती कति रोपनीमा गर्नुहुन्छ?
तरकारी खेती धेरै त गरिन्छ, एक रोपनी जतिमा तरकारी खेती गरिन्छ। एउटा मौसमी बेमौसमी पर एउटा हाइटेक टनेल छ, त्यसमा बेमौसमी यो टमाटरहरू लगाइन्छ, टमाटर सिमीहरू लगाइन्छ, अरू चाहिँ सामान्य प्रकारको तरकारीहरू गरिन्छ सर।
मौसमी नै गर्नुहुन्छ? जम्मा तपाईँको यो फार्म चाहिँ कति एरियामा फैलिएको छ, कति रोपनी छ?
यो करिब 6 रोपनीभन्दा बढी छ सर।
6 रोपनीमा छ।
हजुर, 6 6.5 रोपनी।
जति पनि तपाईँले कृषि कर्म गर्नुहुन्छ यो 6 रोपनीभित्र नै गर्ने हो।
हजुर हजुर सर। हजुर।
अनि बङ्गुर पालेको कहिलेबाट?
बङ्गुर पालेको 2076 साल, अहिले 8 वर्ष भयो सर, होइन 6 वर्ष भयो सर।
कतिवटासम्म पाल्नुहुन्छ तपाईँले बङ्गुर?
मैले 25-30वटासम्म पालेको छु।
त्यो भनेको माउ नै कि जम्मा जम्मी?
जम्मा जम्मी सर, जम्मा जम्मी 25-30वटासम्म पाल्छु। माउ 3वटा जति, पहिला 5वटा माउ थियो, अहिले 3वटा माउ राखेको छु मैले। बच्चाहरू जन्मे, बच्चाहरू बिकेसी, बच्चाहरू बिकेसम्म बच्चाहरू बेचिन्छ, नबिकेको बच्चाहरू पालेर पछि मासुमा घटाइन्छ सर।
भैँसी त अब चाहि नै हाल्यो होइन, खेती गरेपछि दुईवटा छन्।
हजुर हजुर, 2वटा छन् सर।
दुध घरकै लागि कि बेच्नको लागि?
खासै त्यस्तो बढी भएको त बेचिन्छ सर। घरमा अब बङ्गुरको पाठापाठीहरू बढी भयो भने तिनीहरूलाई खुवाउनलाई पनि प्रयोग गरिन्छ र घरको लागि प्रयोग गरिन्छ र बढी भएको चाहिँ बेचिन्छ नै, लोकल बजारमा बेचिन्छ।
अनि मल चाहिँ बङ्गुरको भैँसीकै प्रयोग हुन्छ कि बाहिरबाट पनि ल्याउनुपर्छ?
होइन, यो बङ्गुरको र भैँसीकोले पुग्छ सर, पुग्छ।
तपाईँलाई यतिले पर्याप्त छ अहिलेलाई।
हजुर, पर्याप्त छ,
त्यो हिसाबले पनि तपाईँले भैँसी र बङ्गुर पाल्नै पाल्नै पऱ्यो होइन, कहीँ जानै परेन मलको लागि, किन्न परेन कसैसँग।
पाल्नै पऱ्यो सर। हजुर हजुर। ए सुन्तलालाई प्रशस्त मल चाहिने भएको कारणले गर्दाखेरि त्यो नपाली नहुने अवस्था भएर पाल्नु पऱ्यो सर।
अनि तपाईँको यो फार्म चाहिँ कतिदेखि कति उचाइसम्म फैलिएको छ समुद्री सतहबाट?
समुद्री सतहदेखि झन्डै 1370-75देखि 1400 मिटरको हाइटमा छ सर।
जे होस् यो क्लाइमेट एकदमै उपयुक्त छ तपाईँको खेतीको लागि, सबैको लागि भनौँ न होइन।
उपयोग सुन्तलाको लागि हजुर हजुर, सबैको लागि त्यो देखिएछ सर, राम्रै भएको छ।
सिँचाइको पनि राम्रो व्यवस्था छ जस्तो देखिन्छ, अगाडिबाट पानी बगिराखेको सुनिराखेका छौँ यहाँ पनि।
हजुर सर, सिँचाइ छ सर, 12 महिना सिँचाइ लाग्छ।
कतिपय किसानहरू होइन यही बागलुङ जिल्लाभित्र पनि सिँचाइ नभएर खेतीबाट अलिकति ब्याक हुनुपर्नेको अवस्था पनि देखियो हामीले चाहिँ, तर यहाँ त्यस्तो समस्या छैन।
छैन सर, छैन, 12 महिना सिँचाइ लाग्छ।
अनि तपाईँले अब यो यति लामो समयदेखि कृषि पेसा गर्नुभएको छ व्यावसायिक रूपमा होइन, यो क्षेत्रबाट तपाईँले के पाउनुभयो, के गुमाउनु भयो अहिलेसम्म?
यो क्षेत्रबाट गुमाउने भन्ने त त्यस्तो मैले केही गुमाएको छैन। यो क्षेत्रबाट राम्रै पाएको छ, घर परिवारलाई राम्रोसँग यताउता सबै कुरा पुर्याउन पुगेको छ सर।
पाएको मात्रै छ। वार्षिक रूपमा तपाईँले सबै कुराहरूबाट, सबै यो पशुपालन खेतीबाट चाहिँ के कति आम्दानी गर्न सफल हुनुभएको छ?
मेरो सुन्तलाबाट 3 देखि 3.5 लाख जति हुन्छ सर। अरू बङ्गुरबाट, बङ्गुरको पाठा वर्षमा दुईचोटि हामीले ब्याउँछ बङ्गुर, प्रायः जसो दुईचोटि ब्यायो भने दुईचोटि बेच्दाखेरि झन्डै 3 लाख 4 लाख रुपियाँ बङ्गुरबाट हुन्छ सर। त्यो दुवै गर्दा खर्च सँगै गर्दा 7-8 लाख जति हुन्छ सर। खर्च घटाउने हो भने 4-5 लाख रुपियाँ बच्ने हो।
त्यो भनेको सबै गर्दा यो अलैँची कागतीहरू सबै जोड्दा कि सुन्तला र बङ्गुरको मात्रै कुरा गर्नु?
हजुर सर, हजुर। सुन्तला र बङ्गुरबाट अलैँची कागती हाम्रो अलि मार्केटको समस्या अब यहाँबाट ठुलो बजार लान सकिनँ, धेरै 100वटा बोट भएको कारणले प्रशस्त पनि धेरै पनि त्यति हुँदैन, ठुलो बजारमा पठाउन सकिँदैन। हाम्रो स्थानीय बजारमा ठिकै प्रकारले बिक्छ। र अलैँचीको मार्केट चाहिँ कुनै कुनै वर्ष कहिले राम्रै हुन्छ, जस्तो कहिले कहिले 500 रुपियाँ किलो जान्छ भने कहिले चाहिँ 2000 2200 रुपियाँ किलो पनि, यो वर्ष 2200 रुपियाँ किलोसम्म बेच्न मिल्यो र त्यो पनि राम्रै राम्रै सुकाएको सर।
सुकाएको चाहिँ होइन, एभरेजमा कति हुन्छ अलैँचीबाट मात्रै?
अलैँचीबाट अहिले 50-60 देखि 70-80 हजार रुपियाँ आम्दानी हुन्छ, वर्षमा आम्दानी हुन्छ सर।
त्यति राम्रै हुन्छ जे होस् होइन। कागतीबाट पनि थोरै त हुन्छ होला नि आम्दानी त होइन?
कागतीबाट 20-30 हजार रुपियाँ आम्दानी हुन्छ सर।
अनि तरकारीबाट
तरकारीबाट नै 20-30 हजार आम्दानी हुन्छ सर।
यो सबैतिरको अलिअलि गर्दाखेरि जे होस् आफूलाई पुग्ने चाहिँ तपाईँले आम्दानी गर्नुहुन्छ, खुसी हुनुहुन्छ तपाईँ?
हजुर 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 एकदम सर।
गाउँमै बस्नु भएको छ, परिवारको साथमा हुनुहुन्छ होइन?
हजुर
अरू केही विस्तार गर्ने केही गर्ने भन्ने लक्ष्यहरू राख्नु भएको छ?
हजुर। मैले अब अहिले यो बङ्गुरको फर्मलाई अलि विस्तार गर्न खोजिरहेको छु। त्यसलाई अलि बढी यो मासु कटाउनको लागि अलि बढी मात्रामा पाल्न खोजिरहेको छु। अब अहिले ब्याउँदैछन्, ब्यायो भने मैले त्यसलाई अलि बढाएर राख्ने भन्ने सोच बनाएको छु सर।
अनि चुनौती समस्याहरू के केसँग सामना गर्नु पर्यो तपाईँले अहिलेसम्म कृषि पेसा गर्दै गर्दा?
कृषिमा यो सुन्तला, कागती, अलैँचीमा त त्यस्तो समस्या केही पनि देखिएन। मैले यो बङ्गुर चाहिँ यो 2076 सालतिर सुरु गरेको थिएँ, जुन समय कोभिड-19को असर थियो त्यतिखेर चाहिँ अलिक गाह्रो भएको थियो। पाठाहरू उत्पादन गरेर बेच्न नसकिने, त्यसपछि मासुको लागि पनि बेच्न नसकिने गाह्रो भएको थियो। पछि अहिले त त्यस्तो कुनै प्रकारको समस्या छैन। बङ्गुरहरू पनि राम्रोसँग मासुमा पनि जति भने पनि जान्छ, पाठापाठी पनि जति पनि गएको छ, त्यो समस्या छैन सर।
पशु अब यो फलफुल होइन, यी जति पनि तपाईँले रोप्नु भएको छ यसमा रोग किराहरूको समस्या अथवा अन्य चुनौतीहरू केही त्यस्तो?
यसमा सुन्तलामा त्यो रोग किराहरू अलि प्रशस्त, यो अंश पर्ने रोग किरा चाहिँ अलि प्रशस्त लाग्छ सर। यसलाई व्यवस्थापन गर्न समय समय व्यवस्थापन गर्न आवश्यक छ, व्यवस्थापन गरिराखिन्छ सर। त्यस कारण त्यति ठुलो अब समस्या भएको छैन।
भनेको सक्सेस छ तपाईँको खेतीहरू सबै,
हजुर सर।
बिचमा त्यस्तो घाटा भएको नोक्सान भएको त्यस्तो केही दिनहरू आएन अहिलेसम्म?
त्यस्तो छुट्टै प्रकारले बेस गरी नोक्सान हुने प्रकारको त भएको छैन सर, भएको छैन।
जस तपाईँ सजग हुनुहुन्छ होइन, बेला बेलामा यहाँ सबै अब त्यसको गरिरहनु भयो होला रेखदेख संरक्षणको लागि के के गर्नुपर्ने हो।
हजुर सर। हो सर। हजुर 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 सर।
अनि सरसहयोगका कुरा गर्दाखेरि राज्यबाट केही त्यस्तो मिल्यो तपाईँलाई? अब यो अघि कुरा गर्नुभयो गलकोटमा सुन्तला खेती गर्ने किसानहरू त एकदमै कम हुनुहुन्छ, त्यसमध्येमा पनि अलिक धेरै बोट हुने त तपाईँ नै हो भन्ने कुरा पनि गर्नुभयो होइन।
हजुर हजुर सर। हजुर
तपाईँ जस्तो एउटा अगुवा उदाहरणीय मान्छेलाई किसानलाई केही गरेको छ सरकारले?
एकदमै गरेको छु सर। मैले राज्यबाट यो सुन्तला प्रवर्धन कार्यक्रम भनेर अघिल्लो वर्ष मलाई 45,000 जिल्ला कृषि ज्ञान केन्द्रबाट पाएको थिएँ। त्यसपछि यो मैले कृषि ज्ञान केन्द्रकै तर्फबाट हाइटेक टनेल पनि मैले अनुदानमा करिब 50% अनुदानमा पाएको हो। यो मैले पाएको छु सर, राज्यबाट पनि पाएको सहयोग छ छ सर, छ सर।
जे होस् केही न केही सरसहयोग मिलेकै छ होइन।
मैले तालिम प्रशस्त तालिमहरू लिएको छु राज्यबाट, छ सर, मैले पाएको छु।
जस्तो उत्पादनको कुरा गर्दाखेरि तपाईँको सुन्तला चाहिँ न्यूनतम कति हुन्छ र बढीमा कति क्विन्टलसम्म उत्पादन हुन्छ?
मैले सबै बोट धेरै थोरै फल्ने बोटहरूबाट अहिलेसम्म 35देखि 40 क्विन्टल मात्र लिएको छु, आम्दा के अरे बनाएको छु अहिलेसम्म सर। वर्षमा
त्यो कति रुपैयाँ केजीले बेच्नुहुन्छ तपाईँले?
मैले 100 रुपियाँ केजीमै बेचेको छु सर। सुरुबाट 100 रुपियाँ केजीमा बेचेर पछि 120 अथवा 150सम्म पनि बेच्छौँ सर अहिले लास्टसम्म।
100 रुपैयाँबाट बेच्न थालेको कहिलेबाट?
यो मङ्सिरबाट बेच्छौँ सर, मङ्सिरमा 100।
यो वर्षको चाहिँ होइन, जस्तो कति वर्ष अगाडिदेखि चाहिँ 100 रुपैयाँ छ?
हजुर। मैले सुरुमा पहिलो यो फल्दाको वर्ष 50 रुपियाँमा बेचेँ, त्यसपछि म 100 रुपियाँमा बेचेको छु सर। त्यहाँभन्दा तल बेचेको छैन अहिले। त्यसपछि
भनेको तपाईँले कति वर्षको 100 रुपियाँ लिन थालेको केजीको?
100 रुपियाँ लिन थालेको 4-5 वर्षै भयो सर,
4-5 वर्षदेखि एउटै रेटमा हुनुहुन्छ तपाईँ होइन?
एउटै रेटमा सर।
अब यत्रो
सुरुमा 100 रुपियाँ बेचिन्छ, त्यसपछि अहिले यति बेला 120मा बेच्छौँ हामी। अझ यो 20-22सम्म रहने 150सम्म जान्छ सर यहीँबाट।
अनि तपाईँको अब माघको करिब करिब हामी अन्तिमतिर छौँ अहिले होइन। यो बेलामा पनि तपाईँको बोटमा धेरै छन्, बोटहरूमा हामी देखिरहेछौँ सुन्तला पहेँलपुर नै छ।
हुन त तपाईँले अब बिस्तारै बिस्तारै कटाइरहनु भएको छ, तर त्यस्तो झर्ने समस्या हुने त्यस्तो केही हुँदैन रहेछ होइन?
हजुर। अहिले पछि त झर्दैन सर। अहिले यो के अरे चिसो मौसमको कारणले गर्दा त्यो रोगकिरा कम लाग्छ, अलि यही भदौ असोजतिर बढी झर्ने गरेको हुन्छ। अहिले चाहिँ त्यही चराहरूले खाने यताउता हुन्छ, नभए त्यस्तो ठुलो समस्या हुँदैन सर अहिले।
अब माघको अन्तिमसम्म छ तपाईँको यो सुन्तला, कहिलेसम्म रहन सक्छ यो राखियो भने चाहिँ?
होइन, राखे त यो फागुनको 20-22सम्म नै रहन्छ सर, फागुन चैतसम्म नै रहन्छ। तर फेरि अब नयाँ फुल्ने बिरुवालाई असर गर्दो रहेछ, त्यस कारणले अब यो माघको 20-22सम्म सबै सक्नुपर्ने सक्नै पर्ने हुन्छ।
जसरी नै सक्नै पर्ने छ। अनि कागती चाहिँ कति परिमाणमा उत्पादन हुन्छ तपाईँकोमा?
कागती सबै बोटबाट बराबर फल्ने बोटहरू छैनन् सर। कुनै कुनै बोटमा वर्षमा अब वर्षको एउटा बोटमा दुई पटक तिन पटक पनि फल्दो रहेछ। कुनै बोटमा त एउटा बोटमा 50 केजीसम्म फल्छ सर, 50 केजीसम्म फल्छ।
सबै गर्दाखेरि कति क्विन्टल?
त्यो ठ्याक्कै त्यस्तो प्रकारको लेखाजोखा त राखेको छैन सर। मैले अब यहाँ स्थानीय रूपमा बेच्दा 20देखि 30,000 40,000सम्मको बिक्री गर्छु कागतीको।
अनि कति मनसम्म उत्पादन हुन्छ अलैँची चाहिँ?
अलैँची त्यस्तो धेरै सुकाएको 30-40 केजी 50 केजीसम्म बनाउँछु।
भनेको त्यही एक मन जति होइन?
हजुर, एक मन, हजुर, एक मन, हजुर हजुर
40 केजीको एक मन हुन्छ भनिन्छ, एक मन उत्पादन हुन्छ। अनि तरकारी त अब तपाईँले सिजन अनुसार बेसिजन अनुसारको पनि उमार्नुहुन्छ, विशेष चाहिँ के के लगाउनुहुन्छ?
हजुर। तरकारीलाई विशेष गरी हामीले बेमौसमी टमाटरलाई उत्पादन गर्छौँ सर। अलि आम्दानीको बिक्ने र समयमा पैसा पाइने भएको कारण टमाटर उत्पादन गर्छौँ। त्यसपछि सिमीहरू यहाँ लगायो भने त्यही विशेष गरेर सिमी र टमाटरै हो सर।
अनि तपाईँले यो टनेलभित्र अहिले चाहिँ यो लहरे आँपको पनि खेती परीक्षण गर्नुभएको रहेछ होइन?
हजुर,
एकदमै अब हामीले लहरे आँपको खेती गर्ने किसान खोजिराखेका थियौँ, ठ्याक्कै यहाँ देखियो पनि। कस्तो रह्यो यसको यो समग्र उत्पादन अथवा यसका चाहिँ के देखिया रिजल्टहरू के आएको छ?
मैले यो यहीँ स्थानीय एकजना व्यक्तिबाट यो एउटा हाइब्रिड प्रकारको लहरे आँप मैले पाएँ, फेला पारेँ। उहाँले मलाई खानको लागि दिनुभएको थियो। मैले त्यसलाई बिउ निकालेर जमाएर बिउ निकालेर मैले परीक्षणको लागि लगाएँ। मैले 2-3 ठाउँ लगाएको छु, बाहिर टनेलभित्र र टनेल बाहिर गरेर लगाएँ। परीक्षण गर्नलाई मैले टनेलभित्र कस्तो फुल्छ र टनेल बाहिर कस्तो फुल्छ भने टनेलभित्र अलिक कम फल्यो, फलेन भन्नुपर्छ, टनेल बाहिर चाहिँ राम्रो फल्यो, एकदमै राम्रो फल्यो सर।
टनेलभित्र किन सफल त्यस्तो भएन सोचे जस्तो?
अब त्यसलाई मैले आफ्नो आफ्नो के टनेलभित्र त्यहाँ टनेल गुम्बज भएको कारणले गर्दा यो परागसेचन हुन पाएन कि भन्ने मलाई लाग्यो। बाहिर अब किरा फट्याङ्ग्रा यताउता माउरीहरूले परागसेचन गराइदियो, टनेलभित्र चाहिँ परागसेचन अलिक कम हुन पाएन जस्तो। बाहिर टनेलभित्र पनि यसो फुल देखिएको ठाउँमा फल्यो, अलि भित्र त्यो बिच बिच फुलेको चाहिँ फुलहरूमा लागेन, फल लागेन, त्यस कारणले परागसेचनै कमी भयो भन्ने लाग्छ मलाई सर।
फल त यो त लट्ठो फल्ने कुरा हो होइन? एकदमै राम्रो फल हो यो त, मिठो पनि हुन्छ।
हजुर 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 हजुर। यो हाइब्रिड भएको कारणले एकदमै गुलियो हुन्छ, मह जत्तिकै गुलियो हुन्छ। लोकल आँपी आँप पनि हुन्छ, आँपी पनि हुन्छ, त्यो लोकल चाहिँ हल्का अमिलो हुन्छ, यो चाहिँ एकदमै हाइब्रिड भएको कारणले एकदम गुलियो हुन्छ सर।
भनेपछि बाहिर राम्रो फल्या छ, टनलभित्र चाहिँ
फलेन, अलिक कम फल्यो, एकदमै कम फल्यो।
कति पर्सेन्ट डाउन छ भित्र?
भित्र त झन्डै 60-70% नै कम छ भन्नु सर।
भनेपछि टनलभित्र यो लहरे आँपको खेती गर्न सकिँदैन भन्ने निचोडमा तपाईँ पुग्नु भएको छ, यो परीक्षण पनि हो।
सकिँदैन सर, सकिँदैन। मैले त्यो विचार गर्नलाई परीक्षणको लागि गरेँ। हजुर हजुर हजुर
बाहिर चाहिँ फेरि गर्न सक्यो भने जति पनि हुने रहेछ यो।
हजुर, जति पनि हुन्छ सर।
अरू तपाईँले थप्न खोजेको, अलिकति बढाउन खोजेको केही छ अब काममा?
हजुर, मैले अब थप्न सुन्तलालाई पनि थप्ने योजना बनाएको छु सर। अलिकति 2-3 रोपनी जग्गामा थप्ने योजना बनाएको छु। अलैँची पनि 2 रोपनी जग्गामा थप्ने, यसलाई बढाउने मैले योजना बनाएको छु। अरू चाहिँ बङ्गुरलाई थपेर अगाडि लैजाने सोच बनाएको छु।
अनि तपाईँ एक्लै खटिनुहुन्छ कि परिवारका अन्य सदस्यहरूको पनि सहयोग छ?
परिवारको पनि सहयोग छ सर।
को कोले सपोर्ट गर्नुहुन्छ बढी चाहिँ?
परिवारमा श्रीमती हुनुहुन्छ, त्यसपछि छोरा छ, एक भाइ छोरा छ, छोरीहरू पनि छन्। समय मिलेसम्म सबैले सहयोग गर्छन् सर बिहासम्म सर।
भ्याएसम्म, तर बढी जसो तपाईँ नै खटिने होला होइन?
हजुर हजुर हजुर।
कामदारहरू चाहिन्छ, आवश्यक पर्छ तपाईँलाई यहाँ?
हजुर, मैले एकजना राखेको छु सर।
ए हुनुहुन्छ, थायी रूपमै राख्नु भएको छ।
हजुर, एकजना। हजुर हजुर, एकजना भाइ।
कतिपय ठाउँमा कामदार भेटिँदैन भन्ने गुनासो पनि सुनिन थालेको छ अहिले।
हजुर हजुर हजुर।
त्यस्तो समस्या यहाँ कतिको छ?
गाह्रै छ सर, यहाँ नि कामदार पाइन्नन्। मैले एकजना भाइलाई राखेको छु, भर्खरै 2-3 महिना 4 महिना भयो, एकजना भाइले काम गर्नुहुन्छ सर।
अनि बसाइसराईको दर यहाँ कतिको बढेको छ यो गाउँमा, तपाईँको टोलमा भनौँ?
एकदमै बढी छ सर, एकदमै बढी छ। गाउँहरू त धेरै प्रायः जसो गाउँहरू सबै आधा मान्छे मात्रै बस्न खाली छ, खाली छ। गाउँतिर नै धेरै जग्गाहरू बाँझै बसेका छन्, धेरै अत्यधिक मात्रामा बसाइसराई छ सर।
आधा मान्छेमा पनि विशेष गरेर आमा बुवाहरू नै बढी हुनुहुन्छ होला होइन?
हो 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 हो।
अनि तपाईँले अब सबैले छोड्दै गएको गाउँमा यहीँ बसेर एउटा उदाहरणीय काम गरेर यति मजाले सन्तुष्टिका साथमा होइन आफ्नो जीवन निर्वाह गरिरहनु भएको छ, केही भए पनि आम्दानी गर्न सफल हुनुहुन्छ, विदेश जानु परेको छैन तपाईँलाई, के भन्नुहुन्छ आम नेपाली दाजुभाइहरूलाई? अन्तिममा छौँ हामी,
यसलाई हामीले प्रायः जसो हाम्रो बानी परम्परागत खेती गर्ने गरेको कारणले गर्दा नै हामीलाई समस्या भएको देखिन्छ। मेरो भनाइ चाहिँ के हो भने हामीले जस्तो गाउँहरूमा पनि यसलाई व्यावसायिक रूपमा जे जहाँ जुन ठाउँमा जे हुन्छ त्यही प्रकारको व्यावसायिक खेती गऱ्यौँ भने हामी विदेश जानु पर्दैन जस्तो मलाई लाग्छ। जस्तो कुन हाइटमा कुन प्रकारको बिरुवा हुने हो अथवा कुन प्रकारको खेती गर्नुपर्ने अथवा कुनै बाख्रा पालन गर्नु पर्ला, भैँसी पालन गर्नु पर्ला, जहाँ जे चिज हुन्छ त्यहीलाई व्यावसायिक रूपमा गर्ने हो भने हामी विदेश जानु पर्दैन भन्ने मलाई लाग्छ।
सफल हुन्छौँ भन्नुहुन्छ।
सफल हुन्छ।
अन्त्यमा जोड्न चाहेँ, बजारको चाहिँ कस्तो छ अवस्था, यहाँ कहाँ कहाँ जान्छन् तपाईँका उत्पादनहरू बढी?
हाम्रो बजारको त्यस्तो ठुलो समस्या छैन सर। हाम्रो गलकोट नगरपालिकाको गलकोट बजार छ, यहाँ जति पनि यहाँका सामग्रीहरू जान्छन्। त्यसपछि भएन भने बागलुङ बजारमा पनि पठाउन सकिन्छ। यहाँबाट यहाँ पठाउन जानलाई समस्या छैन सर, केही पनि सक्नु पर्यो।
उत्पादन गर्न सक्नु पर्यो होइन, जे उत्पादन भए पनि बजारमा जान्छ।
हो, कुनै पनि समस्या छैन, जान्छ सर।
हुन्छ ल, यहाँले समय दिएर आफूले खेती गर्दै गर्दाखेरिका अनुभवहरू जस्ताको तस्तै राखिदिनु भयो, यहाँलाई धन्यवाद दिँदै हामी बिदा हुन्छौँ। नमस्ते।
यहाँलाई पनि धन्यवाद, नमस्कार।